ढोक्नु गाउँ आइए। यस्तो दामी बनाएर चाहिँ यता यार कपडाहरू ए यो डर्बनतिर जान्छ यो। तिन दोकान काटेर आइयो। आउँदाखेरि यतापट्टि हाल्दै यार अलि हो भनेदेखि फस्यो बाइक यार, थेत्तेर यस्तो बसेर। जुत्तोले फस्यो, यसलाई कसरी निकाल्ने अब आइडिया लाउनु पर्यो। सबैजनालाई स्वागत छ है तमन सिंह युट्युब च्यानलमा। यो चाहिँ लास्ट पार्ट हो है, पार्ट 4 हो। 1 2 3 आइसक्यो है। हेरौँ के के हुन्छ 4मा। ल यतापट्टि खाल्टोमा फसेर हेरौँ न, यत्रो फसेछ यार। यहाँ बाइकको हालत टायरमा यति चिप्लो र यस्तो चिप्लो यार, नचल्न सके त नसकिने लिन। बहुत हिलो छ यार, हिलो होला नि यो बाटो।
छपरारी गाउँ, यो बाटो कता जान्छ भने छपरारी गाउँ। हिलो यस्तो हिलो छ यार, के गरौँ यसको हिलो भएर कि ढङ ढङ गरेर त यार। डाँडाबाट आएको म यो टल्केको यहाँदेखि मल्ल सरको स्कुल, अघिको स्कुल त्यहाँदेखि यता तिर यार। यो बाटोमा चाहिँ छपरारी गाउँमा छ अहिले। अहिले छपरारी गाउँमा छ ल। छपरारी गाउँ यो सोझो गयो भने आरुङ खोला गइन्छ, यो सोझो गयो भने अब यताबाट गएर छपरारी ए यो डकुनतिर गइन्छ। यो ठ्याक्क डकुन झरिन्छ यो बाटो। त्यो सोझो गयो भने हारुङ खोला पुगिन्छ। त्यताबाट यता गयो भने ठ्याक्कै डकुन गइन्छ। डकुनबाट अनि चोरमारा निस्किनु भयो, उता बसन्तपुर निस्केर एकैचोटि किरबारी निस्किनु भयो। तर कुहिरो लगाएर अहिले यो देखेन क्या ठाउँ त यार, के गरेर रहेछ बाइकको ठाउँ। यही बाटो हुँदै जाने हो। बसन्तपुरहरू सबै देखेर डकुनहरू, यता आरुङ खोलाहरू, खोला त ठुलो आएर रहेछ आरुङ खोला। ऊ त्यो टल्किने किरबारी खोला। ए कुहिरो नलागेको दामी भ्यू देखिन्थ्यो, तर अहिले कुहिरो लगाएर यस्तो देखेछ यार, दामी भ्यू देखिन्थ्यो यता। यो बाटो हुँदै आएको म, यो बाटो हुँदै जान्छु म। यहाँ तल हेर आरुङ खोला यस्तो देखेछ यार, कुहिरो लाग्यो क्या, धेरै दामी देखिन्थ्यो। ड्रोनले खिचे जस्तो यार, यस्तो दामी देखिन्थ्यो। ऊ त्यो टावर आउने देखिएको। त्यस उसको आरुङ खोला खोला यस्तो छ। यता किरबारी खोला पनि देखेछ अलिअलि, किरबारी खोला, डकुन, बसन्तपुर गाउँ के छ। यहाँ छपरारी गाउँ, यहाँ अहिले म छपडेर गाउँमा आइसकेको छु। यो चाहिँ छपडेर गाउँ भयो। त्यो चाहिँ फेरि आरुङ खोला, डकुन। यतापट्टि देखेको बसन्तपुर, उतापट्टि हुप्सेकोटहरू, उता देखेको काउसे देखेर। ल अब यहाँबाट हिँड्नु पऱ्यो अब। ल तल आइसक्यो, तल डकुनतिर आउनु लागिसक्यो। यस्तो दामी बनाएर चाहिँ यता यार के बनाउनु लगाएर चाहिँ यता यार। गाडीलाई धेरै हो यो। अब डकुन हालिसक्यौँ हामी। एकछिनमा डकुन आउँछ। ल डकुन गाउँ यस्तो देख्यो। ल आयो है डकुन गाउँ आयो, डकुन गाउँ आयो। ल अब डकुनेर आउनु लागिसक्यौँ हामी। हुप्सेकोट गाउँपालिका उता देख्ने काउसथी, हुप्सेकोट गाउँपालिका, बसन्तपुर। ल यहाँ आइसक्यौँ हामी। यो बाटो हुँदै आइयो। ल आयो यतापट्टि हुप्सेकोट बसन्तपुरहरू, बसन्तपुर पुल बन्दैछ है, बसन्तपुरमा ठुलो पुल आइयो अहिले। उतादेखि हुप्सेकोट गाउँपालिका, यतापट्टि बसन्तपुर, यो चाहिँ डकुन।
ल डकुन गाउँ आइयो। यताबाट नयाँ बाटो जानुपर्छ क्या, कतापट्टि रहेछ? यो पट्टि जाला ठुलो यार। ल डकुन गाउँमा आइपुग्दैछ। के हो झलेङ पुल हो त आएन त्यो यार। ल बसन्तपुरको झलेङ पुलमा आइपुग्न लागिसकेको छु म। ल बसन्तपुरको झलेङ पुलमा झलेङ पुलको छ, यता ठुलो पुल बन्दैछ। कता कता छ यार बाटो यार। ल ठुलो पुल बनिसकेको रहेछ, यहाँ त चलाउनु मात्रै बाँकी रहेछ। ठुलो पुल बनिसकेको रहेछ त, सबै फिनिसिङ भइसकेको रहेछ यार, चलाउन मात्रै बाँकी रहेछ यहाँ त। यस्तो कालो पानी है खोलाको। तल जानुपर्ने र बसन्तपुर आइयो, बसन्तपुर। बलिया आइयो, बलिया।
काटेर कोल्ली आइसकेँ म अहिले। गाउँपालिकाको बाटो, नयाँ बाटो यस्तो खत्रै छ त यार, चोरमार्ग बाटो। बाटो दामी छ गाउँपालिकाको। बाटो दामी छ। गिरबारी आइयो गिरबारी। गिरबारीको बजार। खै यार धुनु पर्यो यार यसलाई यार। ल अहिले म घर आइसकेँ, गिरबारीमा बाइक साइक बनाएर घर आइसकेँ। र नयाँ आउनेले सब्सक्राइब गरिदिउँ है। ल पुरानोले लाइक कमेन्ट सेयर गरिदिउँ। ल आज भिडियो यति नै त।